प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन दिएका 7 दलमध्येको एक जनमत पार्टीले मधेस प्रदेशमा सरकारको नेतृत्व पाएको छ। जनमतलाई प्रधानमन्त्री ओलीले संघीय सरकारमा पनि सहभागी गराउने आश्वासन दिनुभएको छ। जनमत त्यही आश्वासनका भरमा सरकारमा सहभागी हुने दिन पर्खिरहेको छ।
केन्द्रमा त अब कसै कुनै पार्टीको 4 जना मान्य हुँदा एउटा मन्त्री छानेर एउटा मन्त्रालय लिने हैन, हाम्रो 6 जना हुँदा पनि नपाउने त्यो त न्यायसङ्गत भएन, यता पनि पाउनुपर्छ भन्ने। यता के भयो भने केही दिन पछाडि हैन हामीहरू मिलाउँछौँ, समीकरणहरू हेरफेर गर्छौँ, मन्त्रालय खाली गराउँछौँ, केही मन्त्रीज्यूहरूलाई सिफ्ट गर्छौँ, जुन लगातार रूपमा निरन्तर रूपमा तीन तीनवटा कोलिएसनमा मन्त्री बन्दै आउनु भएको छ, उहाँहरूलाई केही दिन पछाडि हामी चाहिँ ब्याक गरेर जनमत पार्टीलाई इन्ट्री गराउँछौँ, जनमत पार्टीलाई सरकारमा सामेल गर्छौँ भन्ने कुरा भयो।
मधेसकै सरकारको नेतृत्वको दावी गरेको जनता समाजवादी पार्टी नेपाल भने मुख्यमन्त्री नपाएपछि खिन्न छ। अब उसले संविधान संशोधन गर्न कांग्रेस र एमाले ल्याउने प्रस्ताव पर्खिएको छ।
सरकार निर्माण भइरहँदा, मन्त्री परिषदको शपथ भइरहँदा नेपाली कांग्रेसका सभापतिज्यूको तर्फबाट आउनुहोस् न, तपाईँहरू पनि मन्त्री परिषदमा आउनुहोस् भनेर एउटा सानो अफर आएको थियो। तर हाम्रो पार्टीका अध्यक्ष उपेन्द्र यादवजीले तत्कालै उसलाई त्यसलाई खारेज गर्नुभयो। होइन, ठिक छ, यसपटक सरकार तपाईँहरू नै चलाउनुहोस्, हाम्रो सहयोग र समर्थन रहनेछ। सोही अनुसार पछि ओलीजीले लिनुभएको विश्वासको मतमा पनि हामीले सहयोग समर्थन गऱ्यौँ। अहिले पनि सरकारका काम कारबाहीहरूमा हाम्रो साथ र सहयोग छ।
सरकारलाई समर्थन दिएको नागरिक उन्मुक्ति पार्टी भने आन्तरिक विवादमा छ। उसले सरकारमा सहभागितालाई अहिले प्राथमिकता दिएको छैन। मन्त्री परिषदमा कांग्रेसका 10, एमालेका प्रधानमन्त्री सहित 9, जनता समाजवादी पार्टीका 2 र लोकतान्त्रिक समाजवादी पार्टीका 1 मन्त्री छन्। सुरुमा कांग्रेस एमाले आफूलाई समर्थन दिने साना दललाई कम्तीमा एउटा मन्त्रालय दिएर सरकारमा सहभागी गराउने निर्णय गरेका थिए, तर त्यसो भएन। प्रधानमन्त्री ओलीले पहिलो चरणमै मन्त्री परिषदलाई पूर्णता दिएकाले सरकारलाई समर्थन दिएका दलहरू अब आफ्ना एजेन्डालाई सरकारले कुनै न कुनै रूपमा सम्बोधन गर्छ भन्ने आशामा बसेका छन्। सहमतिमा राष्ट्रिय सहमतिको सरकारको विषय उल्लेख गरे पनि एमाले कांग्रेसले आफूलाई विश्वासको मतका लागि मात्रै प्रयोग गरेर छोड्ने त होइनन्, उनीहरूमा यसको भए पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेको साथमा अवतार राई, काठमाडौँ।